हेलो हाय नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आजको यस भिडियोमा यहाँहरूले घरबाट कतै यात्रामा जाँदा हामीले प्रयोग गर्न बोक्नुपर्ने कपडाहरू के कसरी पट्याएर बोक्दा ब्यागमा धेरैभन्दा धेरै अटाउँछ र कपडा सुरक्षित अनि फोहोर मैला हुनबाट बचाउन सकिन्छ भन्ने बारेमा सिक्न सक्नुहुनेछ। यसका लागि मैले आर्मीमा प्रयोग हुने रेन्जर प्याकिङको बारेमा यहाँहरूलाई सिकाउन गइरहेको छु, जुन आम मानिसले प्रयोग गर्ने तरिकाभन्दा बिल्कुलै भिन्न छ र अत्यन्तै उपयोगी पनि छ, जसले तपाईको कपडाहरू कच्याकुचुक हुनबाट बचाउनेछ अनि देख्नेहरूले भन्नेछन् वाउ how nice technique. यसका लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु।
10, 9, 8, 7, 6, 1, 1.
साथीहरू, आज म यहाँहरूलाई ट्रेकिङमा हिँड्दा अथवा कुनै भ्रमणमा कतै निस्किँदाखेरि आफूले लानुपर्ने आफ्ना कपडाहरू कसरी पट्याएर बोक्दा आफूले क्यारी गर्ने झोलामा धेरैभन्दा धेरै अट्छ र सठिक रूपमा चाहिँ पट्याएर राख्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिला म सक्सलाई पट्याउने तरिका यहाँहरूलाई देखाउन गइरहेको छु। जस्तै अहिले मसँग यहाँ दुईवटा सक्सहरू छ। तपाईँको सक्स पनि यसै गरी यसलाई उल्टो पहिले बनाउनुहोस्। उल्टो बनाइसकेपछि यसलाई यसको डिजाइन अनुसार यसरी खप्ट्याएर राखिदिनुहोस्। यो तलकोलाई अलिकति लामो छोडिदिनुहोस्, माथिकोलाई अलिकति ओभरल्याप हुने गरी यति जति चाहिँ बाँकी राखेर यसरी छोडिदिनुहोस् र यसलाई पुनः यता अगाडिपट्टि लानुहोस्। अगाडिपट्टि लगिसकेपछि यसरी यसलाई फोल्ड गरिदिनुहोस्। त्यसपछि यसलाई बिस्तारै टाइट रूपमा यसरी रोल गर्दै जानुहोस्। यो तपाईँले रोल गर्दाखेरि जति टाइट रोल गर्न सक्नुहुन्छ त्यति सानो रोल बन्छ र तपाईँले बनाएको रोल पनि त्यत्तिकै राम्रो देखिन्छ। जस्तै यसलाई अहिले म रोलिङ गर्दैछु। यसरी रोल भइसकेपछि यो अर्को त छोपि नै हाल्छ, लामो भएको भाग यो बाँकी रहन्छ। यसमा यसरी दाहिने हातको चार औँलालाई या अथवा बायाँ हातको चार औँलालाई यसरी यहाँ छिराएर रोक्नुहोस् र यो बाँकी रहेको भागलाई यसरी पुनः उल्टोपट्टि फर्काइदिनुहोस् र यसरी तानिदिनुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो सक्सको कति राम्रो एउटा यो प्याकिङ भइसकेको छ। त्यसै गरी अब अर्को आइटम म आफूले प्रयोग गर्ने अन्डरवेयर कसरी यसरी प्याकिङ गरेर सठिक रूपमा लिएर हिँड्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेको छु। यो मेरो अहिले अन्डरवेयर रहेको छ। यो अन्डरवेयरको माथिपट्टिको यो इलास्टिकको भागलाई यसरी उल्टो पारेर फर्काउनुहोस्। यो फोल्ड गर्दाखेरि तपाईँले कपडाको मोटाइ अनुसार कति धेरै मोटाइ छ त्यसलाई कभर गर्न कति धेरै लाग्छ त्यही अनुसारले फोल्ड गर्नुपर्ने हुन्छ। मोटो कपडा र ठुला लामो कपडाहरूलाई अलि बढी फोल्ड गर्नुपर्ने हुन्छ भने पातलोलाई त्यसै रूपमा थोरै मात्र फोल्ड गरे पनि पुग्छ। यसरी फोल्ड गरिसकेपछि अब तपाईँको यो बिचको भाग यहाँ देख्न सक्नुहुन्छ, यति भागलाई यसरी फोल्ड गर्नुहोस् र यसलाई फोल्ड गरिसकेपछि यतापट्टिको भाग पनि यसलाई ओभरल्याप हुने गरी यसरी फोल्ड गरिदिनुहोस् र यो फोल्ड भएको भागलाई अगाडिपट्टि लगेर अब यताबाट टाइट रूपमा यसलाई चाहिँ रोल गर्दै जानुहोस्। यसरी रोल गरिसकेपछि यो भागमा यसरी छिराउनुहोस् र यसलाई उल्टोतर्फ यसरी मोडिदिनुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो अन्डरवेयरको यति राम्रो यो प्याकिङ भयो। त्यसै गरी अर्को आइटम यहाँ म टावेलको तपाईँलाई देखाउन लागिरहेको छु। हामी जतासुकै हिँड्दा पनि हामीलाई टावेल चाहिन्छ। यो ठुलो छ टावल चाहिँ मेरो। यसलाई मैले यदि तपाईँको पनि यस्तै ठुलो लामो साइजको छ भने यसलाई ठिक्क हाफ गर्नुहोस्। हाफ गरेर तपाईँले छोट्याउन सक्नुहुन्छ। छोट्याइसकेपछि यसलाई यसरी राखिसकेपछि मैले अघि नै भनिसकेको छु, यसको मोटाइ अनुसार यसलाई फोल्ड गर्नुहोस्। जस्तै अहिले म यति मात्र यसलाई फोल्ड गर्छु। यति फोल्ड गरिसकेपछि अब तपाईँले यसलाई यताबाट सर्लक्क यहाँ 3 भागको 1 भाग फोल्ड गरिदिनुहोस्। यसलाई फोल्ड गरिसकेपछि अब यसलाई ओभरल्याप हुने गरी यताको साइडलाई पनि फोल्ड गरेर यहाँ यसको अन्तिम किनारामा यसरी ल्याउनुहोस् र यो फोल्ड गरेको भाग छ यसलाई पट्याउने बेला अगाडितर्फ लानुहोस् र अगाडितर्फ लगिसकेपछि यताको भागलाई तपाईँले मसिनो गरेर तन्काउँदै नखुम्चिने गरी यसरी रोल गर्दै जानुहोस्। यसरी रोल गरिसकेपछि यो पछाडिपट्टिको भाग तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यसलाई रोकिरहनुहोस् र यसलाई यसरी पुनः उल्टोतर्फ फर्काउनुहोस्। यसरी तपाईले आफ्नो टावेलको राम्रो एउटा प्याकिङ गर्न सक्नुहुन्छ। यसलाई मैले तपाईहरुलाई डेमोको रूपमा छिटो छिटो भिडियो लामो हुन्छ भनेर गर्नुपर्ने भएकोले यतिको भएको छ। तपाईले गर्दा अझै टाइम लाएर गर्नुहोस्, यो अझै राम्रो पनि हुन सक्छ। त्यसपछि म तपाईहरुलाई हामीले प्रयोग गर्ने भेस्टहरू कसरी पट्याएर लिएर हिँड्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। मसँग यहाँ एउटा अहिले यो भेस्ट छ। यसको पनि तरिका यही हो। यसलाई सर्लक्क यसरी फोल्ड गरिदिनुहोस्। यो तलको भागलाई यसरी फोल्ड गर्नुहोस्। फोल्ड गर्दा मैले बारम्बार भनिरहेको छु, तपाईको कपडाको मोटाइ अनुसार रोल गर्दै जाँदा कति मोटाइ हुन्छ, त्यसलाई कभर गर्न कति फोल्ड गर्नुपर्छ, त्यो तपाईले पूर्वानुमान गरेर यसरी फोल्ड गर्नुपर्ने हुन्छ यसलाई। र फोल्ड गरिसकेपछि यो बाउलालाई यसरी यहाँ यसको सेप अनुसारले यसरी फोल्ड गरिदिनुहोस्। यदि बाउले लामो बाउले फुल बाउले छ भने पनि त्यसलाई सर्लक्क यहाँसम्म ल्याइदिनुहोस्, बढी हुन्छ भने यतै फोल्ड गरिदिनु भए हुन्छ। त्यसपछि तपाईले यसलाई पुनः एकचोटि यहाँ फोल्ड गर्नुहोस्। यो तीन भागको एक भाग यसरी फोल्ड गर्नुहोस्। यसरी फोल्ड भइसकेपछि अब यसलाई ओभरल्याप गरेर यो पनि यहाँ छेउसम्म यसरी फोल्ड गरिदिनुहोस्। यसरी फोल्ड भइसकेपछि यो फोल्ड भएको जुन भाग छ यसलाई अगाडितर्फ लानुहोस् यसरी। र लगिसकेपछि यतापट्टिको भागलाई अब तपाईले कसिलो रूपमा यसरी तन्काएर खम्चाङ खुम्चुङ नहुने गरी यसरी रोल गर्दै जानुहोस्, जसले गर्दा तपाईको रोल पनि राम्रो बन्छ र कसिलो र सानो पनि बन्न मद्दत पुर्याउँछ। यसरी पुरै रोल भइसकेपछि यो पछाडिको भाग तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हात हालेर यसलाई उल्टोतर्फ फर्काइदिनुहोस्। यसले तपाईको रोललाई दरिलोसँग कभर गर्दछ। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो यो टी-सर्टको रोल भइसकेको छ। अब यो कसिलो पनि छ र तपाईले झोलामा यसरी पट्याएका कपडाहरू धेरैभन्दा धेरै राख्न पनि सक्नुहुन्छ र कम स्पेस चाहिँ झोलामा घोटिने भएको हुनाले फोहोर पनि कम मात्रामा हुन्छ। त्यसै गरी म तपाईलाई यो ट्र्याक सुट छ, यो ट्र्याक सुट कसरी पट्याउने भन्ने कुरो यहाँ देखाउन गइरहेको छु। यो तपाईले ट्र्याक सुटलाई मात्र होइन, आफ्नो यदि तपाईँ वर्दीवाला मान्छे हुनुहुन्छ भने वर्दी तलको पत्लुङलाई पनि त्यसै गरी गर्न सक्नुहुन्छ, जिन्स प्यान्टहरूलाई गर्न सक्नुहुन्छ अनि ट्राउजरहरूलाई पनि यसै गरी गर्न सक्नुहुन्छ। यो तपाईको ट्राउजरलाई सर्लक्क यसरी राख्नुहोस्। यसरी राखिसकेपछि यसलाई ठक्क फोल्ड गरिदिनुहोस् र दुईटा यो बाउला सर्लक्क यसरी मिलाउनुहोस्। यसरी मिलाइसकेपछि यो भाग अलिकति हाम्रो यहाँ जाङको भाग चाहिँ बढी हुन्छ, यसलाई यसरी फोल्ड गरिदिएर तपाईले यसलाई बराबरीको सेप चाहिँ दिन सक्नुहुन्छ। र तपाईँ फौजी भए तापनि नभए तापनि हामी सबैसँग केही न केही सक्सहरू एक्स्ट्रा बोकेको हुन्छौँ, किनभने छिटोभन्दा छिटो फोहोर हुने हाम्रो सक्सहरू हो। यो सक्सलाई यसरी बिचमा राखिदिनुहोस्। यसरी राखिसकेपछि यो छिराउने भाग यतातिर राखिसकेपछि अर्को सक्सको यो छिराउने भाग यतातर्फ राख्नुहोस्। यसलाई चाहिँ कपडा कति मोटाइ हुन्छ, कतिले कभर गर्नुपर्ने हुन्छ, त्यही अनुसारले तपाईले यता बढी नगाउन सक्नुहुन्छ। र यो भित्रको जुन यो तलतर्फ पन्जाको भाग पर्ने भागलाई यसरी यो कपडाभन्दा बढी नजाओस् भनेर राम्रो देखाउनको लागि यसरी फोल्ड गरेर यो माथिको खुट्टा छिराउने भाग मात्र यसरी देखाउनुहोस्। र देखाइसकेपछि यसलाई पुनः सर्लक्क यसरी अगाडि बढाउनुहोस् र यतातर्फ यो दुवैतर्फ माथितर्फको भाग अथवा तलतर्फको भाग जुन तर्फको भागबाट पनि तपाईले यसरी यसलाई रोल गर्न सक्नुहुन्छ। यो तलबाट गरे पनि हुन्छ, अहिले मैले माथिबाटै गरेँ। यसरी रोल गर्दाखेरि तपाईले दह्रो रूपमा सर्लक्क राम्रोसँग कचाककुचुक नभइकन टाइट गर्दै तपाईले यसरी रोल गर्नुपर्ने हुन्छ। यसरी पुरै रोल गर्नुहोस्, रोल राम्रो बनोस् ताकि तपाईको प्याकिङ पनि राम्रो देखिन्छ। यसरी रोल भइसकेपछि यो निस्केको हुन्छ। अब यसमा यसरी हात छिराउनुहोस् र यसलाई यसरी यहाँ कभर गराइदिनुहोस्। यसलाई उल्टो फर्काएर, उल्टो मैले किन फर्काउन लाएँ भन्दा अब यसरी यसलाई कभर गराउँदा यो तपाईको सक्स चाहिँ सुल्टो भइदिन्छ, जसले गर्दा तपाईको प्याकिङ राम्रो पनि देखिन्छ। यतातर्फको भागलाई यसरी कभर गरिसकेपछि यसलाई पनि पुनः त्यसै गरी यहाँबाट यसलाई कभर गराइदिनुहोस्। तपाईले अहिले देख्नुभयो मेरो यो ट्राउजरको कति राम्रोसँग प्याकिङ भइसकेको छ। यो भएपछि राम्रोसँग कभर पनि भयो, फोहोर पनि भएन, कसिलो रूपमा यो प्याकिङ भएको हुनाले कचाकुचुक पनि हुन पाउँदैन। यदि तपाईँ यो सक्सले नै यसलाई पुरै ढाकेर यसलाई चाहिँ कतै धुलो नलागोस् भन्ने चाहनुहुन्छ भने यो बाहिरको भागलाई मैले थोरै यति मात्र निकालेँ, यसलाई अझै बढी निकालेर यो दुईटै भागलाई चाहिँ जोडेर यसलाई पुरै कभर गराउन पनि सक्नुहुन्छ। अब म यहाँलाई हामीले प्रयोग गर्ने सर्टहरू, जुन बाउले सर्ट छ मसँग, यो कसरी यसलाई हामी प्याक गरेर लिएर हिँड्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेको छु। यसलाई सबभन्दा पहिला सबै बटमहरू लगाएर यो रूपमा तयार गर्नुहोस्। यो रूपमा तयार गरिसकेपछि यसलाई त्यही अनुसारले मोटाइ कति छ यसरी तपाईँले फोल्ड गरिदिनु पर्ने हुन्छ। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ कति फोल्ड भइरहेको छ भनेर। सर्ट खासै बाक्लो नहुने भएको हुनाले यसलाई धेरै फोल्ड गरिरहनु पर्ने जरुरत छैन, ठिक्क यति गर्नुभयो भने पुग्छ। यसरी फोल्ड गरिसकेपछि यसलाई टक्क यसरी राख्नुहोस्। यसरी राखिसकेपछि अब यो बाउलाको भाग छ, यो बाउलालाई तपाईँले यसरी यसरी मिलाएर राखिदिनुहोस्। यसरी मिलाएर राखेपछि तपाईँले यसलाई तीन भागको एक भाग यसरी फोल्ड गरिदिनुहोस् र फोल्ड गरिसकेपछि पुनः अर्कोपट्टिको भागले यसरी यसलाई ओभरल्याप गरेर राखिदिनुहोस्। यसरी राखिसकेपछि मजाले यसरी मिलाउनुहोस् र यतातर्फबाट तपाईँले टाइट रूपमा चाहिँ यसलाई पुनः अन्य कपडाहरू जस्तै यसरी तन्काउँदै सर्लक्क रोल गर्दै जानुहोस्, जसले गर्दा तपाईँको रोल सानो पनि बन्छ र राम्रो पनि देखिन्छ र साथसाथै कसिलो पनि हुन्छ। यसरी रोल भइसकेपछि यो फोल्डिङ गरेको भागलाई पुनः यसरी उल्टोपट्टिबाट यसलाई पल्टाएर यसलाई कभर गराउन लाग्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो सर्टको राम्रो यो प्याकिङ यसरी तयार भइसकेको छ। अब यो फुक्दा पनि फुक्दैन, कच्याकुचुक पनि हुँदैन र झोलामा सठिक रूपमा थोरै ठाउँमा यसरी राख्न पनि सकिन्छ। यसै गरी यदि तपाईँ जाडोको महिनामा कतै ट्रेकिङमा जाँदै हुनुहुन्छ, कतै हिँड्दै हुनुहुन्छ भने तपाईँले यस्ता जम्परहरू, जकेटहरू पनि बोक्ने पर्ने हुनसक्छ। यसलाई कसरी पट्याउने भन्ने कुरा म यहाँहरूलाई यो जम्परबाट देखाउन गइरहेको छु। अहिले मसँग यहाँ एउटा जम्पर छ। जम्पर स्वाभाविक रूपमा अलिकति अन्य कपडाभन्दा बाक्लो हुन्छ। अब यसलाई कति चाहिन्छ भन्ने हिसाबले मैले मोटाइ रोल गर्दा कति हुन्छ त्यही अनुसारले चाहिँ यसरी फोल्ड गर्नुहोस् भनेको छु। तपाईँले अन्दाज गरेर आफ्नो रोल कति हुनसक्छ यसलाई यसरी फोल्ड गर्नुहोस्। यसलाई यसरी फोल्ड गरिसकेपछि सर्लक्क यसलाई तन्काइदिनुहोस् र यो बाउलाहरू छन्, बाउलालाई यसरी यहाँ फोल्ड गरिदिनुहोस् एक आपसमा ओभरल्याप गराएर। यसरी फोल्ड भइसकेपछि अब यो भाग छ, यसलाई तीन भागको एक भाग अन्य कपडा सोसर नै हो यो पनि, यसलाई यसरी फोल्ड गरिदिनुहोस् र बचेको अर्कोपट्टिको साइडले यसलाई यसरी ओभरल्याप गराइदिनुहोस्। ओभरल्याप गराइसकेपछि यो फोल्ड भएको भागलाई पुनः अन्य कपडा सोसर यसरी अगाडिपट्टि लानुहोस्, जसले गर्दा तपाईँलाई पट्याउन सजिलो हुन्छ। र यसरी यो टाउको हुडको भागलाई यसरी गरिदिनु भए पनि हुन्छ, यहीँबाट तपाईँले रोल गर्दै जानुभए पनि हुन्छ। अहिले मैले यसलाई यतैतिर यहाँ राखिदिएँ। यति भइसकेपछि अब तपाईँले यसलाई अन्य कपडा सोसेर टाइट गर्दै यसरी रोल गर्दै जानुहोस्। यसरी रोल गर्दै गइसकेपछि यसलाई उल्टोपट्टिबाट फर्काउनुहोस्, जसले गर्दा तपाईँको यो अगाडिको भागलाई यसले कभर गर्न सकोस् र यसलाई लक पनि गर्न सकोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो यो जम्परको यति राम्रो यो कसिलो एउटा प्याक भइसकेको छ। अब त्यति ठुलो जम्परलाई यसरी सर्लक्क झोलामा राखेर थोरै ठाउँमा पनि जम्परलाई अटाउन सकिन्छ। त्यसै गरी अब म तपाईँलाई यहाँ यो मसँग एउटा ड्रेस रहेको छ, जुन आर्मीको यो वर्दी रहेको छ। अब यस्ता चिजहरूलाई कसरी चाहिँ लिएर हिँड्न सकिन्छ पट्याएर भन्ने कुरा यहाँहरूलाई देखाउन गइरहेको छु। यसरी यसलाई पनि फोल्ड गरिदिनुहोस्। बाउलालाई जम्पर जस्तै यसरी यहाँ मिलाएर क्रसिङ गरेर यसरी राखिदिनुहोस्। यसरी राखिसकेपछि तीन भागको एक भाग फेरि पुनः यसरी फोल्ड गर्नुहोस् र यसलाई बाँकी रहेको एक भागले यसरी कभर गराइदिनुहोस् र यो फोल्ड गरेको भागलाई पट्याउन सजिलो होस् भन्ने हिसाबले यसरी अगाडिपट्टि लानुहोस् र यता कलरपट्टिको भागबाट तपाईँ यसलाई टाइट गर्दै मजाले रोल गर्दै लानुहोस्। यसरी लगिसकेपछि रोल भइसकेपछि यसलाई यहाँ भित्रपट्टिबाट हाल्नुहोस् र यसलाई पुनः यसरी फर्काउन लाग्नुहोस् उल्टोपट्टि। र फर्काइसकेपछि तपाईँले यो रोल भएको भागलाई यसले कभर गराउनु पर्ने हुन्छ, जसले गर्दा तपाईँको कपडाको रोल यसले लक गर्छ र कसिलो रूपमा यसले राखिरहन्छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो यो वर्दीको यति राम्रो यो कसिलो रोल चाहिँ भइसकेको छ। अब यसलाई मैले जसरी पनि झोलामा राख्न सक्छु र यो सठिक रूपमा झोलामा मजाले बस्छ पनि, जसले गर्दा झोलाको थोरै ठाउँ मात्र यसले खान्छ। अब म यहाँहरूलाई हामीले सिभिलमा प्रयोग गर्ने यो जिन्स प्यान्ट कसरी पट्याएर लिएर हिँड्न सकिन्छ भन्ने कुरा पनि देखाउन गइरहेको छु, जसका लागि तपाईँले यसलाई फोल्ड गर्नुपर्ने हुन्छ। यसलाई पनि कपडाको मोटाइ कति छ, त्यसलाई कभर गर्न कति चाहिन्छ भन्ने हिसाबमा तपाईँले यसलाई फोल्ड गर्नुपर्ने हुन्छ। यसरी तपाईँले यसलाई यसरी फोल्ड गरिदिनुहोस् र यो दुईटा बाउलालाई एकै ठाउँमा यसरी खप्ट्याएर राखिदिनुहोस्। यसरी खप्ट्याएर राखेपछि फोल्ड भएको भागलाई पुनः अगाडितर्फ लानुहोस् र यसरी यसलाई यहाँबाट कसिलो रूपमा चाहिँ चिल्लो बनाएर यसरी रोल गर्दै जानुहोस्। यसरी भइसकेपछि यो पछाडिपट्टि बचेको जुन भाग छ हामीले फोल्ड गरेका थियौँ त्यसको एकापट्टिको भागलाई यसरी अन्य कपडाहरू सरह नै यसलाई पनि यसरी पुनः फर्काएर यो भागलाई तपाईँले कभर गराइदिनु पर्ने हुन्छ, जसले गर्दा तपाईँको रोललाई यसले लक गरिराख्न सहयोग गर्छ र दह्रो हुन्छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो जिन्स प्यान्टको पनि यति राम्रो यो दह्रो रोल भइसकेको छ। तपाईँले टाइम दिएर गर्नुभयो भने योभन्दा पनि अझै राम्रो चिटिक्क परेको तनक्क तन्केको रोल सजिलैसँग यो तरिकाले बनाउन सक्नुहुन्छ र ट्रेकिङमा आफ्ना कपडाहरू यसरी प्याक गरेर लिएर हिँड्न सक्नुहुन्छ। यसरी मित्रहरू हामीले आफ्ना कपडाहरूलाई सजिलै यो रेन्जर प्याकिङको तरिकाले प्याक गरेर आफूले बोक्ने ट्रेकिङ ब्याग अथवा रुकस्याक ब्यागहरूमा सजिलैसँग हालेर लिएर हिँड्न सक्छौँ, जसले गर्दा तपाईँको सानो झोलामा धेरै कपडाहरू अट्छ र कम मात्रामा फोहोर हुने चान्सेस पनि हुन्छ। अब यसै गरी तपाईँले अन्य कपडाहरू, मैले यहाँ भिडियो धेरै लामो हुने भएकोले प्रतिनिधित्व कपडाहरूलाई जस्तै पेन्टको लागि एउटा जिन्स पेन्टलाई युज गरेँ, अन्य टावल जस्ता चिजहरूको लागि टावलको युज गरेँ, त्यसपछि सर्ट जस्तो बाउले कुनै भेस्टहरू छन् त्यसको लागि एउटा बाउले सर्टको प्रयोग गरेँ, त्यसपछि वर्दीवाला व्यक्तिहरूको लागि, वर्दीवाला साथीहरूको लागि मैले एउटा वर्दीको माथिको ड्रेस यो वर्दीलाई पट्याएर देखाएँ। त्यसपछि नर्मल रूपमा हामीले प्रयोग गर्ने अन्डरवेयरहरू कसरी चाहिँ प्रयोग गर्न सकिन्छ, कसरी यसलाई चाहिँ पट्याउन सकिन्छ यो देखाएँ। त्यसपछि हामीले प्रयोग गर्ने जाडो समयमा प्रयोग गर्ने यो जम्परहरू कसरी गर्न सकिन्छ त्यो देखाएँ। सँगसँगै हामीले प्रयोग गर्ने सक्सहरू पनि कसरी सठिक रूपमा प्याक गरेर एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि लिएर हिँड्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई देखाइसकेको छु। यसै गरी तपाईँले आफ्ना कपडाहरू रेन्जर प्याकिङको तरिकाले प्याक गरेर राम्रोसँग लिएर हिँड्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई झोलामा सजिलो, सानो झोलामा धेरै कपडाहरू अट्ने र फोहोर मैला चाँडै नहुने यी फाइदाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद। मित्रहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।